अपरेसन थिएटरमा छिरेको मान्छे कहाँ बाङ्गो परेर सुत्ने त यार।
ल
यति सफा भएको छन् कि उस्तै पऱ्यो भने पर्सिको दिनतिर बिहा हानिदिउँ कि जस्तो भइरहेको छ। के गर्न आएको रे?
पेडिक्योर।
पेडिक्योर गरेदेखि त घर जान पनि मन लागेन।
हेलो एन्ड नमस्ते, welcome back to my channel. आज फेरि पनि मैले तपाईँहरूको लागि नयाँ भ्लग लिएर आएको छु। आजको भ्लग चाहिँ कस्तो खालको हो भनेर हजुरहरूले अलिअलि त थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला, तर पनि मैले फेरि पनि क्लियर गर्न चाहेँ। खासमा चाहिँ योपालि चाहिँ मेरो एकदमै धेरै गर्मी ठाउँमा सुटिङ थियो कि इटहरी, सुनौली त्यस्तो। अनि इटहरीमा 7-8 दिन बस्दाखेरि मेरो यो स्किनहरू चाहिँ मतलब यति धेरै ड्यामेज भएको छ कि पुरै ब्ल्याक के। अनि कमसेकम अब स्किनमा त सनब्लक लगाएर तै तै गरेँ, तर हातहरूलाई त मैले जोगाउनै सकिनँ क्या, हात खुट्टाहरू त मेरो हेर्न नहुने भएको छ क्या। अनि त्यसपछि मलाई चाहिँ एकजनाले चाहिँ मतलब मेनिक्योर पेडिक्योरहरू गर्दा हुन्छ नि त भने होइन। अनि मैले लाइफमा मेनिक्योर पेडिक्योर नै गरेको छैन क्या, नहाँसोस् तर साँच्चीकै गरेको छैन क्या। अनि मैले चाहिँ सोचेँ म एक्लै किन जाने, रिठे त झन् धेरै फोहोरी छ। हेर्नु है, रिठे त झन् मभन्दा फोहोरी छ, पक्कै पनि रिठेको खुट्टा पनि हेर्छु भनेर चाहिँ मैले सुटमा गएर रिठेको खुट्टा हेरेँ, डिट्टो मेरो जस्तो क्या, त्यो चप्पलको डाम छ ब्ल्याक क्या, त्यो साइड साइडमा ब्ल्याक, त्यो चप्पलनिर मात्र सेतो क्या, सेम क्या हाम्रो खुट्टा त। अनि मैले सोचेँ म मात्रै किन जानु, रिठेलाई पनि लिएर जान्छु भनेर चाहिँ उहाँलाई भने क्या मैले। अनि उहाँलाई मैले के भनेँ भने हामी चाहिँ खुट्टा सफा गर्न जाने भनेको, पेडिक्योर भनेको मैले के हो पेडिक्योर भन्नुभयो नि, मैले हामी खुट्टा र हात सफा गर्न जाने भने त्यस्तो पनि गर्न मिल्छ भन्नुभयो क्या उहाँले। सो हामी चाहिँ मेनिक्योर पेडिक्योर गर्न चाहिँ जाँदैछौँ एउटा कुनै पार्लरमा, कुन ठाउँमा भनेर चाहिँ म हजुरलाई त्यहाँ गएर सर्भिस लिन्छु, फर्स्टमा आफूले सर्भिस लिन्छु, अनि के कस्तो लाग्छ, मलाई दामी लाग्यो भने म सबै तपाईँहरूलाई डिटेलमा दिन्छु, होइन भने मतलब तपाईँहरू आफ्नो नजिकको पार्लर जहाँ पनि जान सक्नुहुन्छ। सो अनि के भयो त्यसो तपाईँलाई खुट्टा सफा गर्न आउँदा कस्तो लाग्छ?
मलाई त यो हाम्रोतिर चाहिँ खुट्टा सफा कति बेर गर्थ्यो भने बिहा गर्नुभन्दा अगाडि गोडा धुन्छन्।
खुट्टा सफा गर्न जाँदै हुनुहुन्छ?
अब गोडा धुनु, गोडा धोएर गोडाको पानी खानुपर्छ नि त। अनि एकदमै त्यो ढुटो मकैको पिठो लाएर खुब घोट्थ्यो है गाउँतिर।
हजुर त्यो हो नेचुरल हो, बरु मैले त्यो चाहिँ धेरै युज गरेको छु क्या, त्यो मकैको पिठोहरू है, तर खुट्टामा होइन मुखमा।
अनि यो पनि नयाँ अनुभव, ठिक छ।
अनि एकैचोटि बिहेमा धुला भन्न ठान्नु भएको थियो होला होइन?
एकैचोटि बिहामा धुउँला भन्ने ठानेको, अब बिहा अगाडि नै धुनुपर्छ
होइन तर यस्तो रहेछ, मैले याद गरेको सबैजनाले मेनिक्योर पेडिक्योर चाहिँ गर्छन् भन्ने छैन रहेछ क्या, म मात्रै हो कि भनेर म लजाइरहेको थिएँ, तर तपाईँले पनि गर्नुभएको रहेछ। अनि मैले अरू साथीहरूलाई पनि सोधेको, मतलब कमै आफ्नै घरमै अब यसो घोटौँ होइन, अलिअलि खुट्टाको कसले वास्ता गर्ने भने जस्तो क्या म चाहिँ।
छैन।
सो हामी जाँदैछौँ कोटेश्वर, त्यहाँ चाहिँ म त्यहीँ गएर जानकारी दिन्छु, अनि त्यसपछि हामीलाई सर्भिस के कस्तो लाग्छ हजुरहरूलाई सेयर गर्छु। हामी त्यहाँ जान्छौँ, मेनिक्योर पेडिक्योर चाहिँ मेन टार्गेट हो। अब त्यहाँ अरू के के सर्भिस छ, यो कपाल सपाल पनि काट्ने सर्भिस छ भने म त त्यही काटेर आइदिन्छु। धेरैजनाले चाहिँ क्या हाम्रो रिठे सरको कपाल काट्नु पऱ्यो निशाजी, काट्नु पऱ्यो भनेर मेरो युट्युबमा के अरे भिडियोमा पनि आएर कमेन्ट गर्दै हुनुहुन्थ्यो क्या। तपाईँहरूले यदि साँच्चीकै उहाँको कपाल काटोस् जस्तो लाग्छ भने चाहिँ मजाले कमेन्ट गर्नु है, अनि त्यसपछि त्यही कमेन्ट अनुसार उहाँले कपाल काट्नुहुन्छ कि। मैले त गएर भनेको छैन है काट्नु भनेर, मलाई त राम्रै लागिरहेको छ, तर अडियन्सहरूले चाहिँ एकदमै धेरै त्यो कपाल काट्नु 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 भन्नु भएको छ कि। सो यही हो, अब आज हामी जाँदैछौँ कोटेश्वर, त्यहाँ के के हुन्छ कस्तो छ भनेर हामी त्यही गएर भन्छौँ, त्यही हो नि त। Bye bye.
हजुरहरूलाई स्वागत छ, हजुर दुवैजनालाई एकदम स्वागत छ है।
ल, thank you so much,
हाम्रो service मन पराइदिनु होला, गर्नु नै भएको छैन, गरेपछि मन पराइदिनु होला, भर्खर आउँदै हुनुहुन्छ।
thank you.
यो चाहिँ पेडिक्योर गर्ने ठाउँ रहेछ, लास्टै क्युट के, त्यो दुला दुले बस्ने जस्तो। अनि यहाँ मयुर मेरो फर्स्टमा आउन साथै आँखा गएको, यो चाहिँ कस्तो क्युट लाग्यो। सो पार्लर थोरै देखाउँछु हजुरहरूलाई। यो चाहिँ नेलको सेक्सन, नेलको लागि यो रुम उहाँहरूले पार्टिसन गर्नुभएको रहेछ। अनि त्यसपछि यहाँ चाहिँ रहेको छ उहाँको सर्टिफिकेटहरू। सो त्यो पनि मैले यसो हजुरहरूलाई देखाइदिएँ। अवार्डहरू पनि रहेछ। सुरुमा त मान्यता प्राप्त पार्लर हो कि होइन हेर्न जरुरी नै छ साथीहरू। यहाँ चाहिँ हाम्रो अरू सर्भिसहरू पनि भइरहेको रहेछ, फेसियल, यहाँ चाहिँ स्किन टेस्ट पनि हुँदो रहेछ क्या। सो मैले चाहिँ के डिसाइड गरेँ भने मनोज सरको चाहिँ स्किन टेस्ट गर्नुपर्ने छ क्या, सोचिरहेको छु मैले, किनभने मनोज सरको स्किन अलिअलि ड्यामेज भयो जस्तो फिल भइरहेछ। सो उहाँको स्किन टेस्ट पनि गर्छ हामी। तपाईँको स्किन टेस्ट गर्ने डिसाइड गरेँ मैले।
टेस्ट गर्ने कतिको मिठो रहेछ कि नमिठो रहेछ भने।
खै खै हेरौँ त, देखाउँ त। ए उहाँको चाहिँ अहिलेको स्किन चाहिँ यस्तो छ है। टेस्ट गरेपछि फेरि धेरै नै औषधि खानुपर्छ भन्यो भने के गर्ने, फेरि भर्नै लिएन भने
भन लिँदैन हुन्छ त मर्नु
भर्ने। रिठेलाई भने मनोज सर रिठे त भोरी हो नि त, रिठेलाई सफा गर्न लिएर आएको आज। अनि यहाँ चाहिँ स्किन टेस्ट चाहिँ फ्री हुँदो रहेछ।
सो हामी स्किन टेस्ट गर्दैछौँ।
नडराइकन टाउको राख्नु ल,
ए हो र, आँखा चिम्लो गर्नु यहाँ राखेर।
आँखा नगर्नु है हामी। हजुर हजुर
अलिकति भित्र छिर्नु।
भयो, हेर्छु त।
यता हेर्छु त।
हजुरको हेर्छु त मोइस्चराइजर यता यता पार्टमा हजुरको मोइस्चराइजर पुगेको छ, यता यता पार्टमा हजुरको मोइस्चराइजर पुगेको छैन।
हजुर। ए
मोइस्चराइजर युज गर्नुहुन्छ? 44% हजुरको मोइस्चराइजर पुगेको छ स्किनमा।
ए
कम्बिनेसन स्किन छ हजुरको, स्किनको टेक्सचर नै मोइस्चराइजर सनस्क्रिनहरू नलाएर बिग्रेको छ। प्लस ढिलो चाँडो हजुरको दागहरू आउन सक्छ भनेर देखाएको छ। यता यता साइडमा लाइट लाइट एरिया छ नि, यता यता हजुरको दागहरू आउन सक्छ भनेर
हजुर।
नमस्ते पहिले भनेको नि मैले।
देखाएको छ।
हो, म्यामले भन्नुभयो
अनि हजुरको ब्लडहरू जमेको छ है यता यता, ब्लड
तर एक वर्षमा भेट्नुहुन्छ अनि
ए हजुर
सर्कुलेट राम्रोसँग भएको छैन हजुरको। एक्नेहरू यता यता आयो भने एक्नेहरू आउन सक्छ। हजुरको घामले डढेको छ है स्किन, यता यता साइड हजुरको घामले डढेको छ।
हजुर।
यस,
के गर्नु त?
ठ्याक्कै कन्फर्म कन्फर्म।
घामले त कम त डढेको छैन त। घामले डढ्नु भएको छ थाहा पाउनु भयो नि होइन?
अँ
अब उपचार पनि भनिदिनु, भर्ना गर्नु पर्ला जस्तो धेरै प्रब्लम देखेँ मैले।
आउने हो कि यता आउने हो?
अब त्यहाँ भर्खर घामले डढेको देखेँ।
हजुरको स्किनहरू ओइली छ, सेन्सिटिभ छ, पिगमेन्टेसन देखेको छैन, रिङ्कल्स देखेको छ। आई एरियामा हजुरको रिङ्कल्स छ धेरै।
हजुर।
टी जोनमा हजुरको ब्ल्याक हेड्सहरू छ, आईको टी जोनमा हजुरको ब्ल्याक हेड्सहरू छ, ओपन पोर्सहरू धेरै छ, 1000 समथिङ छ। स्किन ड्यामेज भइसकेको छ मोइस्चराइजर सनस्क्रिनहरू नपुगेर स्किनमा।
लाएको भए पो पुगोस्, कहिले
हजुरको रिङ्कल्स नै छ है। सजेसनमा हजुरलाई बिहान चाँडै उठ्नु, बेलुका चाँडो सुत्नु भनेर देखाएको छ है।
ए
हेयरहरू चाहिँ हप्तामा 2-3 चोटि धुनु भनेर देखाएको छ। जगिङ एक्सर्साइजहरू गर्नु भनेर देखाएको छ हजुरलाई सजेसनमा। एभोइडमा स्पाइसी फुडहरू एभोइड गर्नु भनेर देखाएको छ। मेडिसिनहरू केही धेरै खानुहुन्छ?
अँ, अहिलेसम्म खाएको छैन।
सनस्क्रिनहरू चेन्ज भइरहन्छ हजुरको, स्किन केयर प्रोडक्टहरू चेन्ज भयो।
सनस्क्रिनै हुँदैन।
सनस्क्रिन मुस्किलले लाउने हो कि मुस्किलले।
चेन्ज त गरेको छैन, एउटै मुस्किलले लाउने हो चेन्ज।
मुस्किलले लाउँदा हजुरको स्किन ठिकै छ, जस्तो हजुरले मोइस्चराइजर सनस्क्रिनहरू लाउनु पऱ्यो।
ठिक छ अरू के ठिक हुनु, तपाईँलाई त भर्नै गर्नुपर्ने देखेँ मैले त। खै त हेर्नु त के भन्दैछु।
अँ, मलाई इमर्जेन्सीमै राख्नुपर्ने जस्तो।
हजुरले फेसियलहरू गर्नुभयो भने घामले डढेको ट्यानहरू पनि हट्छ।
छ चारवटा बेड छ, अक्सिजन लुगाहरू होला म।
ल ठिक छ, उहाँको उपचार एक थरी उपचार चाहिँ गरेर जाउँ न आज हामी होइन?
ल ठिक छ।
के जस्तो लाग्यो तपाईँलाई त?
हजुर, हुन्छ भइहाल्छ।
हुन्छ उपचार गर्दा हुन्छ, आज टाइम छ नि। ल ओके। तर हाम्रो खुट्टा यतिसम्म फोहोर छ अनि हाम्रो खुट्टा सेम देखिन्छ क्या, लुक लाइक हेर्दा। ल कस्तो डढेको, ल हेर्नु न यहाँ चप्पल मात्रै छ, मेरो पनि त्यस्तै गरेर डढेको छ क्या। ल खै यता हेर्नु त, है यस्तो छ हाम्रो खुट्टा एकछिनमा कस्तो हुन्छ देखाउँछु।
एकदम गर्मी भएर के खाउँ के गरौँ भइरहेको बेलामा चाहिँ उहाँहरूले चाहिँ हामीलाई कुल बनाउनको लागि मही लिएर आइदिनु भएछ। कति मिठो मही, ओहो सुनमा सुगन्ध भने जस्तै यो गर्मीमा मही कति मिठो भयो भने नि।
तपाईँलाई पुरै छुट छ।
40% छुट हो कि
उहाँको त पालिस पनि रिमुभ गर्नु परेन, कति राम्रो।
मेरो पुलिस अर्कोचोटि लाएर आउँछु।
अँ किन पालिस नलाई आउनु भयो?
देखेँ देखेँ जस्तो ल, तर उहाँलाई पनि कहाँ देखेँ देखेँ जस्तो म त उहीँ देखा हो कि जस्तो भइरहेको क्या।
ओ उहाँ चाहिँ
केही भन्नु छ तपाईँलाई?
के गर्नु जानु, म त निन्द लाग्न लाग्न लागिरहेको छ। खुट्टा चलाउँदा नि निद्रा, टाउको चलाउँदा निद्राको त सुन्नुभएको थियो होला, खुट्टा चलाउँदा नि निद्रा लाग्यो। ए मेरो कपिराइट लाग्छ, फोन बन्द।
हजुर अर्को म्यामको हुँदाखेरि नै थिएँ म, तर म्यामलाई चाहिँ पहिल्यैदेखि चिन्थेँ, करुणा म्यामलाई चाहिँ।
ए के हो आँट
म त यो के गर्न आएको अरे, पेडिक्योर गरेदेखि त घर जान पनि मन लागेन, एकदम आनन्दले सुतेर बस्न मन लागेको छ।
हजुर नहुनु न पेडिक्योर।
त्यो खुट्टाको गर्दाखेरि त यस्तो गजब लाग्यो, झन् अब यो हातको टाउको छुट्टै।
तपाईँको त फेसको नि छ नि है, तपाईँलाई त खासमा भन्नु भर्नै गर्नुपर्ने रहेछ क्या यहाँ।
मलाई त इमर्जेन्सीमा भर्ना गर्नुपर्ने छ। यहाँ माथि घामले डढ्यो अरे, त्यसपछि यता यता ड्राई भयो अरे, यहाँ पुगेन अरे।
मोइस्चराइजर पुगेन, लगाएको भए पनि पुगोस्। कहिले मोइस्चराइजर लाउनु भएको छ?
त्यो दसैँ बेला लाग्यो त।
ए पोहोर दसैँमा लाउनु भएको थियो।
यति धेरै खोपिल्टा छ कि त्यहाँनिर पिच गर्दाखेरि पनि धेरै
आज त पिछे गरेर जाने हो क्या।
त्यो रोड लाएर चाहिँ एकदम सम्झिएर
पेडिक्योर गरेको बुरुक मक्ख पार्नु भएको छ होइन।
म त
तर म चाहिँ यस्तो गरिरहेको छु एकछिन, त्यहाँ सिस्टर एकछिन जानुभयो। सो
मेरो त खुट्टा यति सफा भएको छ कि यस्तै पऱ्यो भने पर्सिको दिनतिरै बिहे हान्नु कि जस्तो भइरहेको छ। ज्वाइँका खुट्टा त एकदमै गजब रहेछ नि, गोडाको पानी खानु।
पर्सिको दिन बिहानमा चाहिँ मान्छे तयार छन् होइन त? थाहा भयो, थाहा भयो, थाहा भयो, मान्छे तयार होइन त? एउटा हेरेर भन्नु त, झुट नबोलिकन, मान्छे तयार छन् होइन त?
के
पर्सिको दिनै बिहे गर्ने भने त्यसरी त बिहे हुँदैन।
हुँदैन त्यसै त, पैसा लाग्छ, पण्डित लाग्यो, अब खसी चाहियो, सुन चाहियो।
अनि मान्छे तयार छ, सुन सुन जोड्नु पर्यो,
खसी घरमा एउटा दुइटा पाले होला, सुन विशाल बजार गएपछि टन्नै पाइहाल्छ।
पैसा चाहियो।
अनि जन्ती 200 रुपियाँ खर्च गरेर साथीभाइलाई फोन हानेपछि आइहाल्छन्।
ए 200 रुपियाँ खर्च गर्नु पर्यो।
200 रुपियाँ त खर्च गर्नु पऱ्यो नि फोन गर्नलाई, ल है मेरो बिहा छ, ल है मेरो बिहा छ भन्दै भन्दै गर्दाखेरि रेडी भइहाल्यो। पार्टी प्यालेस रेडी छँदैछ।
रेडी छ।
पार्टी प्यालेस पनि कोटेश्वरको सम्राट पार्टी प्यालेस रोशन खड्काको, त्यहाँ खड्का परिवारकै।
ए खड्का परिवारकै हो।
त्यहाँ गए पछाडि एकदम भारी मात्रामा 1000-1200जना पनि अटिहाल्छन्। भोज ठुलो छ, एकदम ठुलो छ, भोज खाना त्यहाँ समस्या छैन।
त्यति मात्रै अलिक ठुलै छ है, तर सबै तयार चाहिँ केटी मात्रै तयार भयो क्या।
अनि एकदम तयार केटी
ए केटी मात्रै तयार भएन होइन, केटी तयार नभइदियो कहाँ पर्सि बिहे गर्छु भन्छ र।
केटी
सब यो केटा मान्छेहरू दुई तिनवटा गर्लफ्रेन्ड भयो भने सिङ्गल भन्छन् क्या, जसले सिङ्गल भन्छ उसको त्यो उसको गर्लफ्रेन्ड छ। ल ल आरामले खुट्टा सफा गर्नु, सुते पनि हुन्छ यहाँ, केही फरक पर्दैन, निदाउँदा नि हुन्छ है।
मेरो घुर्ने बानी छ क्या,
भरे मान्छे सबै थाहा हुन्छ।
त्यो सबलाई थाहा हुन्छ।
अब निदाउनु भने स्योर आज भिडियो बनाएर हालिदिन्छु म।
म निदाउँदिनँ आज, त्यही भएर पनि निदाउँदिनँ।
फाइनल्ली हातको पालो आयो,
हजुर
खुट्टाको पालोमा त यति आनन्द छ, अब हातको पालोमा के होला भन्नुभएको
खुट्टाबाट हातमा पुग्यो, त्यसपछि गर्दन हुँदै
कस्तो निन्द्रा लाग्छ अब।
थियो।
अनि यहाँ हुँदै टुप्पीतिर पुग्ने होला।
ल ठिक छ, हात पनि चिटिक्कै, अब गाला पनि चिटिक्कै हो। तपाईँलाई त अहिले बेलुका देखाउनु रात नपरोस्, उज्यालोमा देखाउनु पायो भने अनुहार।
त्यही त, कोटेश्वरबाट मैदी पुग्दा पुग्दै कसैले च्याप्पै समातेर बिहा गर्दैन भन्ने टेन्सन भयो।
तपाईँ त आज खुब बिहाको कुरा गर्दै हुनुहुन्छ, चाँडै बिहा गर्दै हुनुहुन्छ क्या हो के हो?
होइन, मलाई त्यस्तो एकदम भाइब त्यस्तो
कहिले पर्सि नै बिहे गर्छु कि भन्नुभएको छ एउटा खुट्टा धुँदैमा होइन? अघि पनि त्यही भन्दै हुनुहुन्थ्यो, हाम्रोतिर चाहिँ खुट्टा सुट्टा सफा गर्नु भने बिहेमा भन्दै हुनुहुन्थ्यो।
होइन होइन, हाम्रोतिर चाहिँ यतिको तयारी चाहिँ बिहा अगाडि गर्छन्, त्यही भएर त्यस्तो
बिहे गर्न ला जस्तो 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 भइरहेको
त्यस्तो भएर लाज लागेर यहाँ एकदम त्यस्तो भयो।
खुट्टा हुँदैछ। ए हातको पालो आइसक्यो भने खुट्टाको पालो चाहिँ यो हातको भइरहेछ। अनि हाम्रो राइटै हो, राइटै हो।
तपाईँको हात खाने हात यो हो कि त्यो?
के लुकाउनु भयो तपाईँले उतापट्टि?
ए यो चाहिँ लाफिङ हो, सर्भिस लिन आउने मान्छे स्याहार भयो भने चाहिँ लाफिङ ल्याएर खुवाउने चलन छ।
हाँसेको हाँसै हुन्छ त्यसपछि। अब एक्स्ट्रा रे मलाई त झन् एक्स्ट्रा
अझ बढी रिसाएको मान्छेलाई चाहिँ एक्स्ट्रा ल्याएर खुवाउनु चलन।
कस्तो रिसाउनु त म केही रिसाएको छैन, म खुसी छु आज। ठिक छ, अब हामी लाफिङ खाएर हाँसौँ एकछिन।
के हो
लास्टै मनपर्छ मलाई त्यो लाफिङ फेरि।
लाफिङ? ओके ल, मेरो पनि तयार छ लाफिङ। अब म पनि लाफिङ खान्छु, त्यसपछि बाँकी कुरा गर्दै गरौँ।
के छ?
लाफिङ खानुभन्दा अगाडि चाहिँ आफिङ गर्ने अनि लाफिङ खाने।
अरे मेरो हातको त मैले एउटा खिच्न भ्याइनँ छु। तपाईँको अस्तिको नि यस्तै आँखा गरेको होला, थाहा छ नि, उताको भिडियो छ नि मसँग।
धेरैजनाले चाहिँ निशाको खुट्टा के भएको हो त्यो कान्छी औँलामा भनेर टिकटकमा एकदमै धेरै सोध्दै हुनुहुन्थ्यो। सो आज चाहिँ मैले क्लियर गर्न चाहेँ। यो चाहिँ मेरो राइटपट्टि खुट्टामा चाहिँ मेरो 6वटा औँला छ, जुन चाहिँ मलाई भगवान्ले नै दिनुभएको हो। प्रायः जुत्ता नै लगाएर हिँड्ने भएको भएर चाहिँ यो देखिँदैन। अनि कहिलेकाहीँ चप्पल लगाउँदाखेरि चाहिँ मान्छेले अब यो हजुरको खुट्टामा के भएको हो भनेर भन्नुहुन्छ क्या। अनि म धेरैजनालाई चाहिँ जवाफ दिन्छु, धेरैजनालाई जवाफ दिन्न पनि। सो मेरो चाहिँ दाहिने खुट्टामा चाहिँ 6वटा औँला छ। सो आज पेडिक्योर गर्न लागेको बेलामा चाहिँ हजुरहरूलाई मैले देखाइदिएँ। तपाईँहरूले हाम्रो खुट्टाको चेन्ज हेर्न सक्नुहुन्छ, धेरै मात्रामा चाहिँ ट्यानिङ चाहिँ रिमुभ भइसकेको छ।
फाइनल्ली तपाईँलाई अब यहाँ बेड रेस्टै गर्नुपर्ने भयो नि त।
म अपरेसन थिएटरमा आएको छु। अब यहाँनिर चाहिँ
सुत भन्नुभयो, सिधा भएर सुत्नु भएको छ त अनि।
अनि अपरेसन थिएटरमा छिरेको मान्छे कहाँ बाङ्गो परेर सुत्ने त यार।
ल होइन त, अब फाइनल्ली उहाँको चाहिँ यो सबै कार्यहरू हुँदैछ। अनि उहाँलाई देखेर चाहिँ मलाई पनि एकदमै हाइड्रोफेसियल गरौँ जस्तो लाग्यो कि, सो म पनि गर्दैछु उहाँ सँगसँगै। ओके ओके,
ओके, अब डेन्टिङ पेन्टिङको काम सकेपछि चाहिँ यहाँबाट जाने हो।
हात खुट्टाहरू हेर्नु त कति नरम भएको छ,
तर राम्रो गरिदिनु भएको छ एकदम, मलाई त मन पर्यो। अनि एकदमै रिलिफ पनि भयो।
लास्टै राम्रो भएको मलाई है। मसाजहरू पनि दामी।
मसाजहरू पनि त्यो हात गोडाको एकदम राम्रो गरिदिनु भयो। अनि फेसको पालो
खै फेस, अब फेसको पालो। फेस गर्दाखेरि चाहिँ हाम्रो भिडियो बनाउने मान्छे हुँदैन, म पनि यतै हुन्छु है। सो अब हाम्रो प्याक लगाउने बेला भिडियो खिच्न आउला। एकछिन त सुत्दा नि हुन्छ है।
कहाँ सुत्नु नि?
मेरो आँखामा पनि प्याक लाग्छ जस्तो, किन आँखा परेको जस्तो भिडियोमा
छैन छैन, खै मेरोमा चाहिँ ला होला बरु।
छैन लगाएको। ओके, आँखा खोल्नु हुँदैन, हामीले एकदम गलत गर्दैछौँ। हामीले चाहिँ यहाँ सबै सर्भिस चाहिँ अप्लाई गरिसकेको छौँ आफूमा। अनि उहाँको चाहिँ पेडिक्योर, मेनिक्योर अनि त्यसपछि हाइड्रोफेसियल भयो। अनि उहाँले मात्र किन हाइड्रोफेसियल गर्ने, म पनि राम्रै हुन्छु भनेर मैले पनि हाइड्रोफेसियल गरेँ। अनि मेनिक्योर पेडिक्योर पनि भयो। यति राम्रो सर्भिस छ कि मतलब मलाई त्यो मसाज के सबभन्दा मन परेको यहाँको मसाज यति दामी लाग्यो। सो अब डिफ्रेन्स त त्यति धेरै देखिन्छ कि देखिँदैन, अझै एक दुईचोटि गर्नुपर्ने होला, लास्टै डढेको थियो। सो तर मलाई एकदम लास्टै राम्रो फिल भएको छ। अब म next time, next month I think गर्छु होइन।
हस्, thank you.
लास्टै राम्रो लाग्यो मलाई यहाँको सर्भिस। यहाँको बारेमा केही भनिदिनु न त।
हाम्रो यो चाहिँ कोटेश्वरको भाटभटेनीको ठ्याक्कै अपोजिट रहेको छ। हामीले यो चाहिँ सेकेन्ड ब्रान्च खोलेका हौँ होइन। हाम्रो फर्स्ट ब्रान्च चाहिँ सीताबेलामा छ। अहिले चाहिँ हामीले सेकेन्ड ब्रान्चको अलमोस्ट सबै तयारीहरू गरेर उहाँहरू सर्भिस लिन पनि आइपुग्नु भयो। Thank you so much है। अब चाहिँ हामी छिट्टै नै ओपनिङ पनि दिनेछौँ र अहिले विभिन्न सर्भिसहरूमा चाहिँ ओपनिङ अफरहरू पनि चलेको छ। सो ओपनिङ अफर चाहिँ हजुर पनि लिने मौका चाहिँ नछुटाउनु होला भन्न चाहन्छु।
मैले अघि भनेको थिएँ नि,
र हाम्रो सेन्टरको यो हबको नाम चाहिँ Aura aesthetic centre and hub हो। हजुरले टिकटक पनि भेट्नुहुन्छ है।
अनि टिकटक चाहिँ प्रायः मैले रिपोस्ट गरेको छु, मेरो रिपोस्टमा पनि गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले। मैले अघि भनेको थिएँ नि, नयाँ नयाँ ब्रान्चहरू खोलिरहेको हुन्छ नि, त्यहाँ चाहिँ प्रायः अफर चलिरहेको हुन्छ क्या। त्यस्तो बेलामा चाहिँ आफूले सर्भिस लिइहाल्ने हो। सो तपाईँहरू पनि ढिला नगरिकन औरा एस्थेटिक सेन्टरमा चाहिँ सर्भिस लिइहाल्नु। सो हामीलाई चाहिँ एकदमै आजको हजुरको सर्भिस एकदमै मन पर्यो, हामी सबैजनालाई एकदम यहाँ रिकमेन्ड गर्छौँ। केही भन्नु छ रिते सर पनि बोल्नु
होइन, म एकदम बोलिरहेको छु मनमा नै होइन।
रितेश पनि बोल्नु पऱ्यो नि यार, के झन् कालो हुनुभयो तपाईँ, टेन्सन भइरहेको छ क्या।
म
तर यस्तो हुन्छ नि, त्यो हाइड्रोफेसियल गरेको हल्का कालो कालो हुन्छ मान्छे।
होइन होइन, म एकदम गोरो, होइन होइन, म एकदम गोरो भएँ।
त्यस्तो टेन्सन त होइन, बरु म पहिल्यै ठिक थिएँ कि भनेर जस्तो त भएन नि।
होइन, पहिला होइन, पहिलाभन्दा अहिले एकदम ठिक छु। अनि
निशालाई दिन्छन् कि क्या हो अब त, धनी भएछ रिस्टे भनेर निशालाई दिने भए है के के हो।
रिठे धनी भएछ भनेर झ्याप्पै दियो भने टेन्सन। अनि मलाई चाहिँ एकदमै मन पर्यो।
खै के हो?
यहाँहरूले पनि अब आएर एकचोटि भिजिट गर्न सक्नुहुन्छ।
यहाँको सेवा लिन सक्नुहुन्छ। लोकेसन चाहिँ हाम्रो कोटेश्वरबाट सिधा अगाडि आएपछि भाटभटेनी, भाटभटेनी भनेको चाहिँ कुन भाटभटेनी भन्नु होला, अस्ति राजावादीको आन्दोलनमा
सबैभन्दा
चोरी भएको भाटभटेनी
चोरी भएको भाटभटेनी, त्यसको हो स्याउ शुद्ध चोरी भएको भाटभटेनीको त्यसको ठ्याक्कै अपोजिटमा।
स्याउ शुद्ध चोरी भएको
अनि यो फुलबारी के भन्छ,
गेट मार्ग, फुलबारी मार्गमा छ,
फुलबारी गेट
फुलबारी मार्ग त्यो गेटबाट छिर्ने बित्तिकै तपाईँले यसको लोकेसन चाहिँ ठ्याक्कै यहीँ आइपुग्नुहुन्छ।
ठ्याक्कै पाउनुहुन्छ।
म एकदमै खुसी लाग्यो म्यामको सर्भिस, अनि एकदमै एकदमै खुसी लाग्यो।
हस्, हजुरको पनि एकदम मन पर्यो हामीलाई।
तपाईँहरूले मेरो फेस पनि हेर्न सक्नुहुन्छ, हात खुट्टा त मैले अघि नै भिडियोमा देखाइसकेँ। तपाईँहरूले हाम्रो सर्भिसको मैले भिडियो पनि हालेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। सो त्यही हो, ल पाइयोस्, त्यही हो।
हजुरहरूसँग भेट्ने मौका चाँडै पाइयोस्।
यो चाहिँ हो लोकेसनको भिडियो। हामी अहिले कोटेश्वर चोकमा छौँ। यहाँबाट हामी गुवारखो साइड जाँदैछौँ, गुवारखो जाने बाटो। अघि नै मैले भनेको थिएँ मलाई त्यहाँको सर्भिस राम्रो लाग्यो भने हजुरहरूलाई लोकेसन पनि सेयर गर्छु, नम्बर पनि सेयर गर्छु भनेर। सो त्यही भएर चाहिँ मैले यो लोकेसन सेयर गर्दैछु। मलाई चाहिँ त्यहाँको सर्भिस एकदमै मन पर्यो। सो हजुरहरू पनि कोटेश्वर नजिकै हुनुहुन्छ भने चाहिँ यो लोकेसनमा जान सक्नुहुन्छ। इफ हजुरहरू सीतापाइला एरियातिर हुनुहुन्छ, स्वयम्भू कलङ्की साइड हुनुहुन्छ भने चाहिँ हजुरहरूले सीतापाइलामा पनि भिजिट गर्न सक्नुहुन्छ। यसको चाहिँ दुईवटा ब्रान्च रहेको छ, एउटा कोटेश्वर, एउटा सीतापाइला। सो हजुरहरूलाई चाहिँ कता सजिलो हुन्छ त्यतै जानुहोला। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै भिडियो के कस्तो लाग्छ कमेन्ट गर्न पनि नबिर्सिनुहोला। हामी सधैँभरि तपाईँको कमेन्ट हेरिरहेका हुनेछौँ। नेक्स्ट भिडियो हजुरहरूको डिमान्ड अनुसार म बनाउन चाहन्छु। सो कमेन्ट गर्नुहोस् कस्तो भिडियो हेर्न चाहनुहुन्छ। धेरैजनाले चाहिँ मुकबाङ गर्नुहोस् फेरि पनि भनेर भनिराख्नु भएको छ। सो हजुरहरूलाई के लाग्छ हजुरहरू कमेन्ट गर्नुहोला। सो त्यो कमेन्टकै आधारमा चाहिँ मैले योपालि भिडियो बनाउने सोचेको छु। So thank you so much for watching. Video अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।